यो देशकी नारीहरू, यो देशकी महिलाहरू बम्बई र दुबईका कोठीमा बेचिएकी छन्। खोइ आवाज उठाएको? खोइ नेपालका आज यी जातिका लागि आन्दोलन गर्ने यी चोर फटाहरू, एउटा जातिको र एउटा जातिलाई, एउटा व्यक्ति पक्षलाई, एउटा पार्टीको नेतालाई यहाँ गाली गर्दाखेरि हजारौँ सडकमा उत्रिने। अनि आज नेपालको जमिन भारतको संसद भवनमा रूपन्देही र लुम्बिनी एउटा भारतको खुलेआम भारतले दादागिरी गरेर भारतले नेपालको जमिनसहित आफ्नो संसद भवनमा टाँसिँदाखेरि गौतम बुद्ध नै भारतमा जन्मेको, सीता माता भारतमा जन्मेको भन्दाखेरि यी मर्या स्यालहरू कहाँ गएको थियो तिमीहरू आन्दोलन गर्ने? एकदम हिन्दू हो, गौतम बुद्धको सिद्धान्तलाई म मान्छु होइन। मेरो घरमा तपाईँको क्रिस्चियन पनि छन्, मेरो माइलो बा खुदै क्रिस्चियन हुन्, जन्म जाँदै म क्रिस्चियनसँग पनि हुर्किएको छु, म हिन्दू हुँ। र मेरो जेठी आमा के हुन् भने उनी बुद्धिस्ट हुन्। अनि भोलि म मेरो माइलो बुवा मेरी जेठी आमासँग म लड्ने, म युद्ध लड्ने? र अर्को कानुनभन्दा माथि ठुलो के हो म भनौँ सर? कानुनभन्दा माथि ठुलो यो देश हो, यो देशको संविधान हो, यो देशको अस्तित्व हो, यो देशको मातृभूमि हो, यो देशको माटो हो। म त सर यो देशका यी नेता जाति भात र यो धर्म संस्कृतिको लागि लड्ने भन्दा नेपालको जमिन र एक इन्च माटोको लागि बोर्डरमा पल पल त्यो भारतीय एसएसबीको गोली बुट र भारतीय जनता, भारतीय सेना र आफ्नो जमिनको लागि एक इन्च मार्न र मर्न तयार हुने ती बोर्डरमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको तिमीहरूले गुखाउ। दुई चारजना व्यक्तिले नेपालको राष्ट्रिय गाई काटेर खाएर त्यसरी हो हल्ला गरेर भिडियो बनाउँदैमा सारा अरू दाइ भाइलाई गाली गर्नु त भएन नि। दुई चारजनालाई गाली, हिन्दूले एकजना व्यक्तिले गाई खायो, उसले अपमान गर्यो, त्यो नेपाल सरकारको काम हो, नेपाल प्रहरीले अनुसन्धान गर्नु पर्यो, केस हाल्नु पर्यो। जातीय आन्दोलन ल्याएर सारा अरू किराँत दाजुभाइ दिदीबहिनीहरूलाई, अरू जातिका दाजुभाइ दिदीबहिनीहरूलाई हिन्दू धर्म मान्ने मान्छेले गाली गर्नु भएन नि। अनि हामी सयौँ थुङ्गा फुलका हामी के साझा फुलबारी, विश्वमा हिन्दू र धर्मको लागि लडाइँ नभएर मिलेर बसेको हाम्रो देश के, त्यो पहिचान, त्यो नाम, त्यो स्वाभिमान हामीसँग छ। अनि आज यिनीहरूले विदेशी डलर खाएर इन्डियाले धीरेन्द्र शास्त्रीलाई ल्याउने, जाति भड्काउने, अनि यी हिन्दूहरूलाई उच्काउने, अनि अमेरिकाले क्रिस्चियनहरूलाई उच्काउने, अरू दुई चारजना यी पागल यी अब सामाजिक अभियन्ता भन्नुहुन्छ नि, यी सब ठग अभियन्ता हुन्। हिन्दू धर्म मान्ने मान्छेले गाई मातालाई त आमा मान्छ, माता मान्छ, कसैको धर्म र कसैको ऊमाथि आँच आउने काम कसैलाई अधिकार दिएको छैन नेपालको कानुनले। अनि एउटा व्यक्तिले म खुलेआम गाई खान्छु, खुलेआम गाई काटेर खान्छु भनेर भिडियो हालेर फेसबुकमा आउन पाइएन। एक दुईजना व्यक्तिले भन्ना बित्तिकै सारा हिन्दू उठेर हामी 80-81% छौँ, तिमीहरूलाई हामी देखाउँछौँ भनेर दादागिरी गर्न हिन्दूले पनि पाइएन। यो देश न हिन्दूको हो, न क्रिस्चियनको, न मुस्लिमको हो, न बौद्धको हो।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष गरी पछिल्लो केही हप्तादेखि नेपालमा जातीय र धार्मिक द्वन्द्वको सम्भावना बढिराखेको छ। विशेष गरी धरानमा गोरु काटेको र मन्दिरको अगाडि चर्च बनाएको भन्ने विषयले यति बेला राष्ट्रिय चर्चा पाएको छ। साथै केही दिन अगाडि अथवा हिजो मात्रै धरानमा केही हिन्दूवादी साथीहरूले विरोध प्रदर्शनको लागि छिर्ने प्रयास भयो। त्यसभन्दा पछि त्यहाँको स्थानीय प्रशासनले त्यसलाई रोक्ने कामहरू गरे पश्चात यो झन् चर्चाको शिखरमा छ। यसै विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीका निम्ति मोडल तथा युवा विश्लेषक पदम रोकाया सर हुनुहुन्छ। पदम सर, स्वागत छ, नमस्कार।
हजुर नमस्ते सर। अनि नेपालको जुनसुकै ठाउँमा बस्ने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पदम रोकायाको तर्फबाट नमस्कार।
कुन रूपले लिनुभयो सर जुन धरानमा पछिल्लो समय देखिराखेको द्वन्द्वको अवस्था छ नि, यहाँ त कति बेला कसको टाउको गेडिने हो पत्तो नहुने अवस्था भयो यहाँ।
यस्तो होस् के सर, नेपाल सतीले सरापेको देश भन्थ्यो नि, सतीले सरापेको व्यक्ति भन्छु म, सतीले सरापेको देश हो। विश्वका 12वटा उच्च हिमालमध्ये 8वटा हिमाल हामीसँग छ, जडीबुटी छ, युरेनियम छ, पेट्रोल छ, होइन?
सबै खनिज पदार्थले हामी सम्पन्न छौँ।
सुन्नु, तराईको खेतीयोग्य जमिन छ, अनि हातमा सुनको अन्डा भएर पनि हामी गरिब। अनि यही देशलाई देशको अर्थतन्त्र नबनाएर जातीय राजनीति गरेर, दलीय राजनीति गरेर, अनि यी जातीयलाई भड्काएर नेता बनेका यी चोरहरू, होइन? अनि यो देश भनेको हामीले के सयौँ थुङ्गा फुलका हामी राष्ट्रियगान छैन, सयौँ थुङ्गा फुलका हामी एउटै बगैँचामा फुलेका फुल हौँ हामी। अनि यी चोरलाई कसले एउटा जाति, एउटा धर्म र एउटा कुनै व्यक्तिको लागि भड्काउन र यिनीहरूलाई गलत अभिव्यक्ति दिन कसले अधिकार दियो?
तपाईँ गोरु खानुपर्छ भन्ने पक्षमा कि खानुहुन्न भन्ने पक्षमा?
सर म यस्तो सुन्नुहोस्, मेरो घरको कुरा गरौँ। म हिन्दू बुद्धिस्ट हो। हिन्दू बुद्धिस्ट भनेको कसरी त बालेन शाहले भन्नुभएको थियो नि, हिन्दू बुद्धिस्ट भनेको म जन्मजातै नै हिन्दू हो, तर बुद्धिस्टलाई फलो गर्ने, गौतम बुद्धको जुन सिद्धान्त छ नि त्यसलाई चाहिँ फलो गर्ने, अनि हिन्दू चाहिँ मान्ने। र एउटा कुरा के छ भने हामीसँग भएको एउटा हिन्दूको यत्रो धरोहर छ, गौतम बुद्ध यहीँ जन्मेका हुन्। विश्वमा एउटा चाइनाले बुद्धिस्टलाई मान्छ, यति ठुलो विशाल चाइनासँग, त्यही चाइनालाई एउटा गौतम बुद्ध जस्तो व्यक्ति लिड गर्ने एउटा महान व्यक्ति हाम्रै देशमा जन्मेका। अनि हिन्दूको यत्रो अरबौँ अरबौँ जनसङ्ख्या भएको देश, त्यो हिन्दूको मुख्य धरोहर पशुपतिनाथ हामीसँग भएको। यी चोरहरू कस्ता हुन् भने एउटा हिन्दूको मुख्य पशुपतिनाथ हामीसँग छ, गौतम बुद्ध जन्मेको के तपाईँको बुद्धिस्टको सबैभन्दा ठुलो हामीसँग छ, हामीसँग हिन्दूको पनि छ, गौतम बुद्धको पनि छ।
तर पनि यो चाइनालाई भारतले हामीलाई इसारा गरेर लडाइरहेको छ। थुक्क तिमीहरूलाई लाज लाग्दैन?
यो अहिलेको द्वन्द्व चाहिँ यो भारत र चाइनाको डिजाइनमा भएको द्वन्द्व हो सर? यो
सर यो एकदम हाम्रो देश विश्वमा कुनै पनि शक्तिसँग नजुकेको देश, वीर गोर्खालीको देश, हिटलरलाई पनि तारिफ गर्ने देश र अङ्ग्रेजको सेनालाई तह लाएर सिमानाको क्षेत्रमा बलिदान बगाएर रगतको खोला बगाएर जन्मेको यो देश हो। कसैले भन्छ कि राजाले जन्माएको, राजाको देश, राजाले जन्माएको देश होइन, राजाले बनाएको देश होइन। अनि यी पार्टीहरूले भन्छन् कि शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले बनाएको देश होइन। यो देश भनेको नेपाली जनताले बनाएको देश हो। नेपाली जनताले यो जमिन र यो मातृभूमि र यो नेपालको भूमिको लागि एक इन्च माटोको लागि मर्न र मार्न तयार भएर बौडरमा बगाएको खोला र रगतको योगदानले बनेको देश हो। कसैको बित्ता र कसैको बाउले बनाएको देश होइन। न राजाले बनाए, न यी पार्टीका चोर र यी नेताले बनाए। हामी जनताको करले बनाएर आज हाम्रो माथि 76,000 ऋण यिनीहरूले टाउकोमाथि थुपारेर यो देशलाई गरिब बनाएर खाल्डाखुल्डी धुवाँ धुलो र यो देशलाई अस्तव्यस्त बनाएर आज जातीय आन्दोलन गरेर जातीय भेदभाव गरेर जाति जातिबिच लडाएर आज यो देशलाई जब भारतमा अस्ति भर्खर तपाईँको युद्ध भइरहेछ नि जातीय आन्दोलन भएर मणिपुरमा जसरी जातीय आन्दोलन भएर आज त्यहाँ गोर्खा सेना गोर्खाली रेजिमेन्टले त्यहाँ लिड गर्दैछ भने यो म भन्छु सर सुन्नु न, मेरो घरको कुरा गर्छु, म एकदम हिन्दू हो, गौतम बुद्धको सिद्धान्तलाई म मान्छु होइन।
मणिपुरमा
मेरो घरमा तपाईँको क्रिस्चियन पनि छन्, मेरो माइलो बा खुदै क्रिस्चियन हुन्, जन्म जाँदै म क्रिस्चियनसँग पनि हुर्किएको छु, म हिन्दू हुँ। र मेरो जेठी आमा के हुन् भने उनी बुद्धिस्ट हुन्। अनि भोलि म मेरो माइलो बुवा मेरी जेठी आमासँग म लड्ने, म युद्ध लड्ने? तिमी चोर फटाहरूले यो बुझ्न जरुरी छ कि माथिल्लो घरको तल्लो घरको दाइ भाइलाई लडाउने। अनि आजका यी विशिष्ट माननीय भनाउना व्यक्तिहरू हेर्नु न, म नाम तोक्दैन, यी चोर फटाहरू यिनीहरू जातिगत आन्दोलन गरेर आज सारा हिन्दूलाई भड्काउँदैछन्। दुई चारजना व्यक्तिले नेपालको कानुन अनुसार गाई खानु हुँदैन, गाई खाए उनीहरूले एउटा भिडियो बनाए, त्यो एउटा कुरो ठिक छ, उनीहरूलाई नेपाल सरकार मर्या छैन र नेपाल सरकार मर्नु पनि हुँदैन, नेपालको कानुनभन्दा माथि कोही पनि ठुलो होइन। र अर्को कानुनभन्दा माथि ठुलो के हो म भनौँ सर? कानुनभन्दा माथि ठुलो यो देश हो, यस देशको स्वाभिमान हो, यो देशको अस्तित्व हो, यो देशको मातृभूमि हो, यो देशको माटो हो। म त सर यो देशका यी नेता जाति भात र यो धर्म संस्कृतिको लागि लड्ने भन्दा नेपालको जमिन र एक इन्च माटोको लागि बोर्डरमा पल पल त्यो भारतीय एसएसबीको गोली बुट र भारतीय जनता, भारतीय सेना र आफ्नो जमिनको लागि एक इन्च मार्न र मर्न तयार हुने ती बोर्डरमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको तिमीहरूले गुखाऊ। यदि तिमीहरूलाई यो देशको माया छ, यो देशको मातृभूमिको माया छ, यो देशको स्वाभिमान र यो देशको अस्तित्व र यो देशको वीर गोर्खालीको सन्तान, हामी हिटलरले पनि तारिफ गर्ने वीर गोर्खाली कुनै पनि देशसँग नजुकेको हामी गोर्खालीको सन्तान भनेर छाती फुलाएर हिँड्ने अनि यो देशलाई माया गर्ने, हामी कुनै पार्टीका झन्डा नबोक्ने, कुनै पार्टीको झोला नबोक्ने मानस्थिति भएका यो देशका होनार, यो देशलाई माया गर्ने, मेरो देश पनि अर्थतन्त्र बढ्नुपर्छ, मेरो देश पनि बन्नुपर्छ। यो भारत र चाइनालाई नेपालबाट मिसाल बनाएर, यिनीहरूलाई नेपालबाट मिसाइल बनाएर नेपालभित्र जाति भड्काउने, दाइ भाइ लडाउने अनि एक दुईजना पागलहरूको कुरा सुनेर, एक दुईजना हिन्दू पागलहरूको कुरा सुनेर, एक दुईजना यी अरू जातिका पागलका कुरा सुनेर सारा मान्छेलाई मिसाएर आज यिनीहरूले आन्दोलन गर्दैछन् नि, यिनीहरूलाई म खुल्ला भन्छु, तिमीहरू यो देशको मातृभूमिको लागि, यो जमिनको लागि र नेपालको लागि लड।
एउटा कुराकै पदम सर, मैले यसमा पछिल्लो समय हुन त यहाँ मानवताका कुराहरू धेरै भए, राष्ट्रियताको कुरा धेरै भए सर। पछिल्लो समय हेर्ने भने केही वर्ष पनि बितेको छैन, एकजना दलितले कोही विष्टको छोरी बिहे गर्न खोजेको कारण नदीमा फालिएको रोल्पातिर। त्यसै गरी केही दिन अगाडि मात्र यहीँ भरतपुरमै मात्र एउटा कथित दलितले चाहिँ मन्दिरभित्र छिर्न खोज्दा त्यहाँका कोही एकजना स्थानीयले लाठा बोकेर लखाटेको भिडियो भाइरल भयो। त्यति बेला कोही पनि मान्छे त्यसको विरुद्धमा 10 जना पनि सडकमा ओर्लिएनन्, तर आज एउटा गोरु काटेर भोज गरेको उसमा यहाँनिर चाहिँ लाखौँ मान्छेहरू सडकमा ओर्लिन तयार भए। यो हेर्दै गर्दा त एउटा मान्छेको जीवनको मूल्यभन्दा पनि एउटा गोरुको जीवनको मूल्य बढी देखियो नि, होइन र?
एकदम सर, तपाईँले सही भन्नुभयो सर, एकदम तपाईँको यो प्रश्नलाई म करोड स्यालु गर्छु सर। नेपालमा पत्रकार पनि झोले, तपाईँ झोला बोक्नुहुन्छ या बोक्नु हुँदैन? यदि तपाईँ झोला बोक्नुहुन्न भने तपाईँलाई स्यालुट छ। म
हामी व्यक्ति विशेषको झोला
सुन्नु हो सर, यो देशमा पत्रकार पनि झोले, यो देशमा कार्यकर्ता पनि झोले, यो देशमा यी नेता त झोलेका झोले भइहाले। मेरो नेताले ठिक गरे पनि ठिक, खाए पनि ठिक, उल्टी गरे पनि ठिक, मेरो नेताले जे गरे पनि ठिक भनेर यो देश बिग्रेको होइन। आज दलितका घर भत्काइएका छन्, आज दलितलाई मारिएको छ, आज हो सुन्नु सुन्नु सर, अनि यो देशको सीमा बेचिएको छ, यो देशकी नारीहरू, यो देशकी महिलाहरू बम्बई र दुबईका कोठीमा बेचिएकी छन्।
कोही एकजना ओर्लिँदैनन् बाटोमा, सडकमा।
खोइ आवाज उठाएको? खोइ नेपालका आज यी जातिका लागि आन्दोलन गर्ने यी चोर फटाहरू, एउटा जातिको र एउटा जातिलाई, एउटा व्यक्ति पक्षलाई, एउटा पार्टीको नेतालाई यहाँ गाली गर्दाखेरि हजारौँ सडकमा उत्रिने। अनि आज नेपालको जमिन भारतको संसद भवनमा रूपन्देही र लुम्बिनी एउटा भारतको खुलेआम भारतले दादागिरी गरेर भारतले नेपालको जमिनसहित आफ्नो संसद भवनमा टाँसिँदाखेरि गौतम बुद्ध नै भारतमा जन्मेको, सीता माता भारतमा जन्मेको भन्दाखेरि यी मर्या सियालहरू कहाँ गएका थियौ तिमीहरू आन्दोलन गर्ने?
कहाँ गएको थियौ तिमीहरू? यो देशको स्वाभिमान र यो देशको अस्तित्व भने एउटा बालेन शाहको मात्रै जिम्मा हो, तिमीहरूको बाउको यो देश होइन, तिमीहरूले जन्मा होइन। तिमी नेता चोर भनाउँदाहरूले तिमीहरूको मात्रै देश हो, तिमीहरूको मात्रै कार्यकर्ताको मात्रै देश हो। अनि यो देशलाई माया गर्ने यो देश पनि बन्नुपर्छ। आज हामी जस्ता युवाहरू रुँदै गरेको छोरीलाई लछार पछार गर्दै विदेशमा जानुपर्छ सर, दुःख लाग्छ। गरिबको यहाँ कोही पनि छैन, गरिबको बोलिदिने कोही छैन। एउटा गरिब दुखी दलित असहाय व्यक्तिलाई यहाँ अन्याय पर्दाखेरि चुइक्क बोल्दैनन्। तिनै गरिब दुखीको टाउकोमाथि होली खेलेर आज एउटा राजनीति गरेर यिनै शहीदहरूले बगाएको रगतबाट जन्मेका यी पार्टी र तिनै शहीदको रगतको होलीबाट जन्मेका यी नेता होइनन्। आज त्यही गरिबको दुखी एउटा शहीद भएर आन्दोलनमा मरेको एउटा छोरा, त्यही छोराले आज त्यही छोराको सहारामा बाँचेको एउटा आमा, त्यही आमा आज सडकमा मरी लडीबुडी गरेर खाइरहेको कुनै एउटा नेता भनेर गएर त्यहाँ सोध्यो? कुनै एउटाले आमा तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको छोरा शहीद हो भनेर गएर सोध्यो? शहीदको फोटो फेसबुकमा हाल्दैमा, शहीदको फोटो कुनै शालिग बनाउँदैमा हुँदैन के सर? शहीदको सपना पुरा गर्नु पर्यो। यो देश न राजाले बनाए न यी नेताले बनाए, बनाए त यिनीहरूले हामीलाई 76,000 ऋण बनाए र हामी जस्ता युवाहरूलाई दुबई र खाडीमा बेचे, हामीले नारीहरूलाई दुबई र बम्बईका कोठीहरूमा बेचे। यही चोर दलालको देश हो।
यो धरानमा जुन देखियो सर, कतिले त धर्म मान्नेहरू धर्मी मान्छेहरू मरेका छैनन् भनेर पनि भने, धर्मीहरू धेरै रहेछन् पनि भने, तर पछिल्लो समय धेरै पटक यो प्रश्न उठेको छ, यो सही भयो कि गलत भयो? किनभने यहाँ भर्खर जन्मिएका छोरीहरू बलात्कृत हुन्छन्, कोही सडकमा ओर्लिँदैन। यहाँनिर कोही दलितले विष्टकी छोरी विवाह गर्दा घर जलाइन्छ, नदीमा फालेर जिउँदै मारिन्छ, त्यस्ता समयमा कोही सडकमा ओर्लिँदैन, तर एउटा गोरु काटेको भनेर सडकमा ओर्लिने र आफ्नो धर्मीपन देखाउने जुन यो चलन चलिराखेको छ, यसले सही दिशातिर समाज जाँदैछ जस्तो देखाइराखेको छ कि गलत दिशातिर गइरहेको छ?
सर यस्तो सुन्नुहोस्, भारतले धीरेन्द्र शास्त्रीलाई यतिखेरै किन ल्यायो होइन?
नेपाली मान्छेले नै ल्यायो, विनोद चौधरीले ल्याउनु
सुन्नु न सर, म त्यही कुरा गरिरहेको छु, सुन्नु न। नेपालमा एउटा धीरेन्द्र शास्त्री जस्ता अरू हाम्रा धार्मिक व्यक्तिहरू छैनन्? गुरु नरेन्द्रनाथ योगी कालीकोटमा जन्मिनुभएका व्यक्तिहरू, उहाँको केही नाम छ? यो देशलाई हिन्दू धर्ममा चिनाउनुको लागि विश्वभरि आफू भोकै भएर पनि चप्पल लाएर पनि दौडेका हिन्दूका लागि उजागर गर्ने हाम्रा सनातन हिन्दू धर्मलाई विश्वमा चिनाउने नेपालका गुरुहरू छैनन्? अनि एउटा मिडियामा बोल्ने र एउटा भाइरल हुने, एउटा नेपाल भारतको हिस्सा थियो भनेर धीरेन्द्र शास्त्री अस्ति बोले, तपाईँले सुन्नु भएन? अनि नेपालका बाबाहरू नेपालमा हिन्दू सम्बन्धी योगदान पुर्याउनेहरू कहिले सम्मान नगर्ने? नेपालका खेलाडीहरू नेपालमा उनीहरूलाई तलाम नपुगेर, खाना लाउन नपुगेर आज उनीहरू नेपालका खेलाडीहरू विदेशीन बाध्य हुने, आज पाकिस्तानमा गएर कति सम्मान गर्यो देख्नु भएको छ? लाज छैन यिनीहरूलाई? नेपाललाई चिनाउने एउटा खेलाडीलाई आज जेल हालेर सन्दीप लामिछानेलाई पेशी थप्या
तर हाम्रो धर्मगुरुहरूले नै त्यही धीरेन्द्र शास्त्रीको कुरामा बोली थप्दै उसले त ठिकै भने हो, हामी त भारतकै हिस्सा हौँ भन्न त लम्पसारै पऱ्यो नि त।
सर यस्तो हो कि सुन्नु न, जाति र धर्म र कसैले सुन्नु न, म एकजना व्यक्तिले बोलेर कसैमाथि अपमान गर्छ भने मैले कानुनको पालना गर्दैन भने त्यो सरकारले गर्ने काम हो, जनताले गर्ने होइन। दुई चारजना व्यक्तिले नेपालको राष्ट्रिय गाई काटेर खाएर त्यसरी हो हल्ला गरेर भिडियो बनाउँदैमा सारा अरू दाइ भाइलाई गाली गर्नु त भएन नि। दुई चारजनालाई गाली, हिन्दूले एकजना व्यक्तिले गाई खायो, उसले अपमान गर्यो, त्यो नेपाल सरकारको काम हो, नेपाल प्रहरीले अनुसन्धान गर्नु पर्यो, केस हाल्नु पर्यो। जातीय आन्दोलन ल्याएर सारा अरू किराँत दाजुभाइ दिदीबहिनीहरूलाई, अरू जातिका दाजुभाइ दिदीबहिनीहरूलाई हिन्दू धर्म मान्ने मान्छेले गाली गर्नु भएन नि। अनि हिन्दू धर्म मान्ने मान्छेहरूलाई दुई चारजना गोरु खाने व्यक्तिहरू, दुई चारजना ती धर्म सम्बन्धी देशको अस्तित्व र देशको स्वाभिमान नबुझेका भारतमा दिनदिनै सिमाना बेचिएको बेला यिनीहरू चुइक्क बोल्न सक्दैनन्। अनि दुई चारजना व्यक्तिले खुलेआम गोरु काटेर खाइन्छ, दिनदिनै खाइन्छ, अनि बढी बोल्यो भनेपछि एक इन्च घाँटी काटिदिन्छु भनेर क्षेत्रीयहरूलाई चाहिँ धम्की दिने यी व्यक्तिहरू भारतले यत्रो जमिन नक्सा खाँदाखेरि हाम्रो जमिनको नक्सै तपाईँको संसद भवनमा टाँसिँदाखेरि यी कहाँ मर्या थिए, यी मर्या स्याल कहाँ गएका थिए? अनि हिजो धरानमा त्यत्रो आन्दोलन गरेर हर्क सामाङ मुर्दाबाद भन्न आवश्यकता किन, विरोध गर्नुपर्ने किन? त्यो दुई चारजना व्यक्तिलाई नेपाल सरकारले समात्नु पर्यो, कारवाही गर्नु पर्यो। अनि एकजना अस्ति तामाङ र मगर बिच तपाईँको एकजना हाम्री भगवती पाण्डे भन्नेले अभिव्यक्ति दिनुभयो नि, अनि उहाँले एकजना कुनै कसैको जात र कसैको अस्तित्वमाथि एकजना व्यक्तिले गलत अभिव्यक्ति दिन पाउँछ? यही कानुन हो, यही छ नेपाल सरकारमा। म एकजना व्यक्ति बोल्यो भन्दैमा, मिडियामा आयो भन्दैमा कसैको जात र कसैको धर्म र कसैको संस्कृतिमाथि लात हान्न मिल्छ? अनि हामी सयौँ थुङ्गा फुलका हामी के साझा फुलबारी, विश्वमा हिन्दू र धर्मको लागि लडाइँ नभएर मिलेर बसेको हाम्रो देश के, त्यो पहिचान, त्यो नाम, त्यो स्वाभिमान हामीसँग छ। अनि आज यिनीहरूले विदेशी डलर खाएर इन्डियाले धीरेन्द्र शास्त्रीलाई ल्याउने, जाति भड्काउने, अनि यी हिन्दूहरूलाई उच्काउने, अनि अमेरिकाले क्रिस्चियनहरूलाई उच्काउने, अरू दुई चारजना यी पागल यी सामाजिक अभियन्ता भन्नुहुन्छ नि, यी सब ठग अभियन्ता हुन्। मलाई यो भन्नुहोस्, नेपालमा एकजना अस्ति व्यक्तिले भने कि तपाईँ सामाजिक अभियन्ता हो भन्यो, मैले होइन भने। म यो देशको नागरिक हो, यो देशको झन्डालाई माया गर्ने, यो देशको स्वाभिमान र यो देशको अस्तित्वमाथि कसैले लात हान्छ भने, नेपाली आमाको छातीमा लात हान्छ भने त्यसलाई घाँटी काट्ने होइन, त्यसलाई तपाईँको कुरो छोडिदिनुहोस्, नाम निशान मेटाएर मिसाइल बनाएर यी नेता र भारतका चाइनाका दलाली गर्ने व्यक्तिहरूलाई मिसाइल बनाएर आज उत्तर कोरियाले अमेरिका र विश्वका शक्तिशाली देशलाई दादागिरी गरिरहेछ नि, त्यसरी नेपालमा मिसाइल बनाएर यी भारत र चाइनाका दलाली गर्ने नेताहरूलाई त्यही माथि बसालौँ। बालेन शाह र हर्क साम्पाङलाई देश सुम्पिउँ भन्ने मान्छे।
तपाईँले भन्नु खोज्नु भएको पदमजी, तपाईँले भन्न खोज्नु भएको जो यो धरानमा ओर्लिए नि हर्क साम्पाङका विरोध गर्दै अथवा धर्मी र विधर्मीका कुरा गर्दै सडकमा ओर्लिनेहरू चाहिँ राष्ट्रभक्त भएका व्यक्तिहरू होइन, यिनीहरू चाहिँ देशद्रोही समान हुन् भन्ने तपाईँको कुरा हो।
सर यस्तो गोरु काटी खानुपर्छ खुलेआम, नेपालको राष्ट्रिय जनावर खान पाइँदैन नि खुलेआम। तपाईँको गाई कसैले आफ्नो चित्त बुझ्दा गाई खान पनि पायो, कसैले केही खान पनि पायो। हिन्दू धर्म मान्ने मान्छेले गाई मातालाई त आमा मान्छ, माता मान्छ। कसैको धर्म र कसैको ऊमाथि आँच आउने काम कसैलाई अधिकार दिएको छैन नेपालको कानुनले।
पक्कै हो,
अनि एउटा व्यक्तिले म खुलेआम गाई खान्छु, खुलेआम गाई काटेर खान्छु भनेर भिडियो हालेर फेसबुकमा आउन पाइएन। एक दुईजना व्यक्तिले भन्ना बित्तिकै सारा हिन्दू उठेर हामी 80-81% छौँ, तिमीहरूलाई हामी देखाउँछौँ भनेर दादागिरी गर्न हिन्दूले पनि पाइएन। यो देश न हिन्दूको हो, न क्रिस्चियनको, न मुस्लिमको हो, न बौद्धको हो, यो देश हामी सबै नेपालीको हो। यदि नेपाल
स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार सबैलाई छ।
सर तपाईँ हामीलाई मलाई भन्नुहोस् त, मेरो जात के हो? नेपाली हो। मेरी आमा को हुन्? यो देश हो, नेपाल हो। अनि यो देशको को हो? म युवा हो। यो देशलाई विकास बन्नुपर्छ, यो देश बन्नुपर्छ। मेरो देश पनि आज हामी यो अहिलेको परिस्थितिमा त युरेनियम छ, पेट्रोल छ, हामीसँग तपाईँको हिमाल छ, अनि तराईमा खैतीयोग्य जमिन छ। अनि यो चाइनाको सामान ल्याउने, खाएर हग्ने, पैसा चाइना दिने, अनि इन्डियाबाट टमाटर ल्याउने, प्याज ल्याउने, गोबी ल्याउने, अनि काजु ल्याउने, काजु काण्ड ल्याउने, अनि पैसा भारतलाई दिने, काजु खाने, काजु खाएर हग्ने, अनि पैसा खाएको चिज त हगेर गइन्छ नि, जान्छ नि, तर पैसा जान्छ? मलाई यो भन्नु त, पैसा जाँदैन नि। भारत र चाइनाबाट सामान ल्याउने, हामीले खाने, खाएर हग्ने, अनि तटस्थ अर्थतन्त्र र त्यो पैसा कसलाई दिने? भारत र चाइनालाई दिने। अनि नेपालमा पैसा भ्रष्टाचार गर्ने, करप्सन गर्ने, कार्यकर्ता पाल्ने, आफ्ना कार्यकर्तालाई अनुदान दिने, अनि नेपालमा कृषि प्रधान देश कसरी? अनि एक दिन रोप्न गएर मिडियामा आएर भाइरल हुने, वाह मेरो देश, वाह देशप्रति माया, वाह नेपालीपन। अनि यिनी नेतालाई जिताउने हामी जनता कस्ता? अनि यिनी नेतालाई बार बार जिताएर नेपालमा 76,000 ऋण होइन, 76 लाख ऋण बनाउनसम्म बाध्य बनाएर आज यी नेता भनाउँदाहरूले जाति हिंसा दिएर आज ठुला भनाउँदा नेता माननीय जस्ता व्यक्तिहरूले यो अभिव्यक्ति दिने होइन नि त। अनि दुई चारजना अभियन्ता भन्ने व्यक्तिहरूले उतातिर किराँत व्यक्तिहरूलाई, उता तामाङ व्यक्ति, अरू अरू दाजुभाइहरूलाई भड्काउने, उच्काउने, अनि यता आएर हिन्दूहरूलाई आन्दोलन, ए यो त टेलर मात्र, यो आन्दोलन त अझै बाँकी छ भनेर देखाउने।
एकजना माननीयले नै भन्नुभयो सिंहदरबारभित्र उभिएर
हो सिंहदरबार एउटा सुन्नुहोस्, एउटा व्यक्तिले कुनै एउटा जात र धर्म र कुनै एउटा व्यक्ति विशेष बोल्न पाइने अधिकार छैन। उनीहरूलाई नेपाली जनताले जात र धर्मको लागि बोल्न दिएको होइन। विकास र समृद्धि र नेपालको संविधान र ऐनलाई माथि उठाएर नेपाली जनता र गरिब र दुखी र न्यायहरूको आवाज उठाउनलाई जिताओ। कसैले जाति र धर्म र कसैको राजा र कसैले मेरो देश राजाले बनायो, कसैले मेरो पार्टीले बनायो, तिमीहरूका बाउले बनायो होइन। यो देश नेपाली जनता र बौडरमा वीर गोर्खालीहरूले रगत बगाएर अमेरिकी सेनासँग छाती खुलाएर आज शहीद भएर जन्माएको देश हो। र अर्को कुरा, भारतीय जनताको बौडरमा यी माननीय सांसद, यी नेता र यी जाति भड्काउने यी पागल चोरभन्दा आफ्नो जमिन र एक इन्च माटोको लागि भारतको सीमामा दिनदिनै ढुङ्गा लडेर गोली हानेर एक इन्च माटोको लागि पल पल लड्ने ती दाजुहरूको गुखाउ छौ, तिनीहरूलाई म स्यालुट गर्छु। देशप्रतिको माया हुनुपर्छ यार। कस्तो नबुझिया पागल भने दाजुभाइ लडाइरहेछन् भने, ए दाजुभाइ हो, हिन्दू दाजुभाइ हो, बुझ तपाईँहरू, म तपाईँहरूलाई बिन्ती गर्छु है, सुन्नुहोस् है तपाईँहरू, दुई चारजना व्यक्तिहरूले, दुई चारजना पागल मनस्थिति भएका व्यक्तिहरूले बोल्दैमा गाई एउटा खानुपर्छ भन्दैमा सारा किराँत दाजुभाइ, सारा मङ्गोल दाजुभाइलाई गाली नगर्नुहोस्। र अर्को कुरा, दुई चारजना पागल क्षेत्रीहरूले, दुई चारजना यो धर्म हिन्दू धर्मै भनेको मेरो सब हो, यो देश भने केही होइन, हिन्दू धर्म भने सारा हो, यो देशको जमिन केही होइन, यो विकास भने पनि केही होइन, यो सारा हिन्दू धर्म र गौमाता मेरी आमान भन्ने यी पागल यी हिन्दूहरू, तिमीहरू पनि बुझ कि दुई चारजना ती किराँत दाजुभाइहरूले अभिव्यक्ति दिँदैमा सारा किराँत दाजुभाइलाई तिमी हिन्दूहरू पनि पागल गाली नगर। यता पागलहरू पनि हिन्दी तपाईँहरू हो, हिन्दूहरूले पनि आन्दोलन गरेर तपाईँको दुई चारजना व्यक्तिले भन्यो भन्दैमा सारा व्यक्ति विशेष आन्दोलन गरेर देशभरि आन्दोलन गर्ने, अनि देश उँभो लाग्छ, देश बन्द गर्ने गरे।
संयमित हुन पर्यो।
विश्वमा तपाईँको भारत, अमेरिका, स्विजरल्यान्डतिर जानुहोस्, देश बन्द भएको रेकर्ड छ। गरिब दुखीले एक दिन बन्द भयो भने उसको छाकटार छ सर, अनि देश बन्द गर्ने अरे। तिमी धनी छौ, तिमीसँग पैसा छ, तिमीले जाति धर्मका पैसा पाछौ त तिमीलाई आन्दोलनमा दिनदिनै गए पनि भयो, दिनदिनै बोले पनि भयो। हजुर, गरिब दुखी निमुखा जनताहरू अनि गरिब दुखी र निमुखाको कोहीले बोलिदिँदैन सर। यी नेपालमा गरिब दुखीको लागि बोलिदिने एउटा व्यक्ति छ त त्यो कोही छैन। र अर्को कुरा, निर्मला पन्तको हत्यारा आजसम्म कोही यो बालेन शाहको विरोध गर्ने चमेली ग्याङले कोही भने रेकर्ड छ? गरिब दुखीहरूले बालेन शाहको आन्दोलन गरेर हुन्छ? गरिब दुखीहरूले त गरिबी निवारण कोषमा सरकारसँग आन्दोलन गर्न जाउँ न, मलाई भन्नुहोस्, म खुलेआम गरिबी निवारण कोषसँग करोडौँ बजेट छ, त्यहाँ माग्न जाउँ न, बालेन शाहसँग माग्न जाने अधिकार हो? एउटा हामीले भन्छौँ कि जहिले पनि यो देश विकास बन्नुपर्छ, जहिले पनि मेरो देश विकास भएको हेर्न चाहनुहुन्छ, मेरो देशमा सिस्टम सिकाउने एउटा व्यक्ति कहिले आउँछ भनेर हामी पर्खाइमा थियौँ। आज त्यही बालेन शाह र हर्क साम्पाङले सिस्टम सिकाइरहँदा
उनीहरूलाई नै दबाउने काम भयो नि त।
हो, उनीहरूलाई दबाउने काम भयो। उनीहरूलाई जो जसले दबाउँछौ नि, हामी जस्ता युवाहरूलाई पहिला सामना गर, म त यही भन्छु।
अब यति बेला सर धरानमा कार्यक्रमको अन्त अन्तमा मैले सोध्न पर्ने, धरानमा जो हिन्दूवादी साथीहरू हुनुहुन्छ प्रवेश निषेध गरियो, त्यहाँनिर त एउटा कर्फ्यू जस्तै गरी निषेधाज्ञा जारी गरियो। त्यसभन्दा पश्चात एउटा राजनीतिक दलको सम्मानित नेताले के भन्छ संसदले सांसद आफैले नै अब चाहिँ यो त ट्रेलर मात्रै हो, गाउँ गाउँबाट सहर सहरबाट यस्तै आन्दोलन हुन्छ भनेर त्यो आन्दोलनकारीहरूको मनोबल बढाउने किसिमको जुन काम गर्नुभयो, यसलाई चाहिँ कुन रूपले लिनु भएको छ र अब देश कता जान्छ जस्तो सङ्केत गर्नुहुन्छ?
सर, देश हाम्रो देश सुन्दर शान्त देश, साझा फुलबारी, हामी सब दाजुभाइ मिलेर बसेको देशमा दाजु र भाइलाई काटाकाट गरेर तल्लो घरको माथिल्लो घरको दाजुभाइलाई मणिपुरको जस्तो आन्दोलन गरेर यहाँ हामीले चेलीहरू भोलि सुरक्षित हुँदैनन्, हाम्रो घर सुरक्षित हुँदैन। तपाईँ हामी खुकुरी र यी हतियार देखेर दिनदिनै तल्लो घरकोले माथिल्लो घरको डर मान्नुपर्ने स्थिति यी नेता र यी चोर बनाउँदाहरूले गरिरहेछन्। दाजुभाइ हो, म तपाईँलाई बिन्ती गर्छु, हिन्दू दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बुझिदिनुहोस्। दुई चारजनाले त्यो कसैको त्यो स्वाभिमानमाथि बोल्दैमा भिडियो हाल्दैमा हिन्दू धर्म मर्दैन के? तपाईँ हिन्दू धर्म भनेको यो आस्था हो के? कसैले कसैलाई भन्दैमा त्यो आस्था मर्ने हुँदैन के? कसैले त्यही मन्दिरमा गएर पूजा गर्छ, कसैले त्यही मन्दिरमा गएर सुसु गर्छ। हो, त्यो आस्थाको कुरा हो कि सर, विचार कुरा हो। क्रिस्चियनले आफै ठुलो मान्छ, बुद्धिस्टले आफै ठुलो मान्छ, हिन्दूले आफै ठुलो मान्छ, सबैलाई सर आफ्नो धर्म आफ्नो घर प्यारो लाग्छ। एउटा छोरा हात अपाङ्ग केही पनि नराम्रो छ भने बाउलाई आफ्नो छोरा प्यारो लाग्दैन? लाग्छ नि। ए हिन्दू दाजुभाइ दिदीबहिनीहरू, दुई चारजना यी नेता भनाउँदाहरूले जातिमाथि आन्दोलन गरेर यिनीहरूले विदेशी डलर खाएर इन्डियाका पैसा खाएर यिनीहरूले भड्काउँदैछन्। यिनीहरूले दाजु दाजु भाइ बिच काटाकाट मारामार गर्दैछन्। हामी बुझौँ, हामी एक त हामी यत्तिकै गरिबीमा छौँ, हाम्रो माथि यत्तिकै 76,000 ऋण छ, हाम्रा युवाहरू आज दिनदिनै खाडीमा छौँ, हाम्रो दिदी चेली दिदीबहिनीहरू दुबई र बम्बईका कोठीमा बेचिएकी छन्। यिनको विरुद्धमा आवाज उठाउँ, भारतको नाकाको विरुद्धमा आवाज उठाउँ, अर्थतन्त्रको आवाजमा उठाउँ, विद्युत र यो हरेक कुराको आवाज उठाउँ। विश्वका 8वटा हिमाल हामीसँग छन्, हामी युरेनियम उत्खनन गरौँ। यो नेपाली सेनालाई 80,000 स्यालेरी दिनुहोस् क्या फ्रीमा, नेपाली सेना र हामी जस्ता युवाहरूलाई काम गर्न लगाउनुहोस्, हामी फ्रीमा काम गर्छौँ। नेपाली सेना र यो नेपाली सेनालाई 75,000 स्यालेरी दिनुहोस्, 80,000 स्यालेरी दिनुहोस् र यो टनल खन्न लगाउनुहोस्। माथितिर छ नि यो माथितिर हिमालय एरियातिर भक्काभक टनल खनेर हामीले सुरुङ मार्ग खनेर त्यहाँ हामी विद्युत निकाल्छौँ। यिनीहरूलाई स्यालेरी दिनुहोस्। अनि यी नेता भनाउँदा चोरहरू कठै देशका नेताहरू हाम्रो हिटलरलाई पनि तह लाएर, हिटलरले पनि तारिफ गरेर अङ्ग्रेज सेनालाई तह लाएर कसैसँग गुलाम नभएको हो। हाम्रो सेनालाई भारत र चाइनासँग युद्ध हुँदाखेरि टिक्न सक्दैन भन्ने वाह मेरो देशका नेता अनि यिनलाई जिताउने जनता कस्ता थुक्क लाज लाग्छ मलाई त। अनि अर्को कुरा तपाईँले हिंसा कुरा गर्नुभयो, दुई चारजना दाजुभाइले गोरु काटेर खानुपर्छ, गोरु भित्रभित्र काटेर खाइन्छ, गोरु व्यापार हुन्छ सर। तर के हुन्छ भने एउटाले आएर खुलेआम जाति भेदभाव गरेर गौमाता हिन्दूको एउटा संस्कृतिलाई आँचाउने काम गर्छ भने उनीहरूलाई यो सरकारले के हेरेर बसेको, सरकारले कारवाही गर्नुपर्छ। अनि दुई चारजना व्यक्तिले भन्दैमा सारा व्यक्तिलाई गाली त गर्नु भएन नि। अनि दुई चारजना हिन्दू व्यक्तिहरूले सारा यी व्यक्तिहरूलाई उचालेर आन्दोलन गरेर तपाईँको यो उचालेर दाइ भाइ काटाकाट गरेर हाम्रो शान्त सुन्दर समृद्धिमा हुर्केको देश नयाँ कायापलट बालेन शाह र हर्क साम्पाङ देश बनाइरहेछन् नि, नयाँ प्लानिङ गरिरहेछन्। यिनीहरू जस्तो व्यक्तिलाई देश सुम्पेर अब यी नयाँ चोर दलाली नेताहरूलाई तल आउनुपर्छ म त भन्छु। र अर्को कुरा सबजना तपाईँहरू यो बुझ्नुहोस् कि प्लिज म भन्छु, यो लडाउने काम मात्र यो दलाली काम मात्र हो। यिनीहरूले पैसा खाएर दुई चारजना व्यक्तिले भन्छन्, मिडियामा आएर उच्काउँछन्। भोलि मर्ने भनेको तपाईँ हामी हो, भोलि मर्ने भनेको तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरू हो, भोलि मर्ने भनेको तपाईँ हाम्रो चेली दिदीभाइ दिदीबहिनी हो। भोलि एक त हामी गरिबीमा स्थितिमा छौँ, एक त हामीसँग ऋण छ, एक त हाम्रो अर्थतन्त्र छैन, एक त हाम्रो रोजगार छैन, त्यसमाथि पनि हाम्रो जाति विरुद्धमा आन्दोलन भएर इन्डियाको मणिपुर जस्तो भयो भने देश कहाँ जान्छ मलाई भन्नुहोस् त। यी दुई चारजना नेता यस्ता स्वाभिमान अस्तित्व गरेका ठुला व्यक्ति भनाउँदा चोरहरूले पनि यसरी बोल्ने हो, यसरी अभिव्यक्ति दिने हो। यता हिन्दूलाई उच्का छन्, यता अरू जाति विभेदमा उच्का छन्, यता आफू आफू दाजुबिच लडाएर एउटा यो देशलाई खोक्लो बनाउने रणनीति हो। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले बुझ्नुहोस्, जात र धर्म बिचमा र कसैलाई लडाउन यहाँ कसैलाई पनि अधिकार छैन। कानुनभन्दा ठुलो कोही होइन, कानुनभन्दा ठुलो यो हो त, यो देश हो, यो देशको स्वाभिमान हो, यो देशको अस्तित्व हो सर।
हुन्छ, समय दिनुलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई भन्ने कुरा दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरू सम्पूर्णले बुझिदिनुहोस् यो आन्दोलन। तपाईँ सुन्नुहोस्, यदि आन्दोलन गर्नु छ यदि यो देशको लागि न्यायको लागि लड्नु छ, यी भ्रष्टाचार चोर र नेता दलालीको लागि आन्दोलन गरौँ। र अर्को कुरा, हामीलाई हेपेर हाम्रो जमिन भारतको संसद भवनमा टाँसिँदाखेरि चुइक्क नबोल्ने यो सरकार, चुइक्क नबोल्ने रवि लामिछाने, चुइक्क नबोल्ने ज्ञानेन्द्र शाही, चुइक्क नबोल्ने तपाईँको यी सोडी मागले, पुराना पार्टीबाट त के आश छ, यी पुराना पार्टीबाट त केही आशै छैन, मरिसके आश छ। पुराना पार्टीले के नै गरे, के नै गरे, के नै विकास गरे, यिनीहरूको कुरा तपाईँ हामीले भोट दिएकै हो, यिनीहरूले केही पनि गरेनन्। तर नयाँ आउने युवाहरूले पनि एउटा बालेन शाह जस्तो निडर, यो देशलाई माया गर्ने, यो देशको जमिनको लागि माया गर्ने, यो देशको नेपाली आमाको छातीमा कसैले लात हान्छ भने त्यसको प्रतिकार गरेन भने हामी मर्या स्यालो, हामी यो देशको नागरिक होइन, हामी यो देशमा जन्मेर पनि मरेको पशु हो। त्यो भएर म भन्छु, भारतको जमिनको त्यो लडाइँको लागि लडौँ, हाम्रो स्वाभिमानको लागि लडौँ, हाम्रो देशको अर्थतन्त्रको लागि लडौँ। यो झोलेवाद, घुसवाद, भ्रष्टाचारीवाद र यो दलालवादलाई हामी अन्त्य गरौँ। नयाँ युवा, नयाँ चयन, यो देशलाई माया गर्ने, यो देशको अस्तित्व चिनाउने, यो देशलाई विकास र परिवर्तन गर्छु भन्ने बालेन शाह र हर्क साम्पाङको भिजनलाई सम्मान गरौँ। यी देशमा नेता र चोले झोले र यी भ्रष्टाचार, यी दलालीहरूको भर मान्यो भने यिनीहरूले हामीलाई 76,000 ऋण होइन, 76 लाख हाम्रो टाउकोमाथि ऋण गर्नेछन्। भोलि आज हामीले जति दुःख पाइरहेछौँ नि विदेश र बम्बईका खाडीहरूमा तातो घाममा हामी दिनदिनै बेरोजगार भएर हाम्रो आज युवाहरू खाडी जाने र विदेश जाने मात्रै कुरा भइरहेछ नि, त्योभन्दा त दर्दनाक अवस्थामा पुगेर दाजुभाइ हामीलाई लडाएर हाम्रोमाथि 76,000 ऋण गरेर यो देश यिनीहरूले भारत र चाइनाको जिम्मा लगाएनन् भने मलाई भन्नुहोला। यदि हामीले बुझ्न जरुरी छ, यो देशको स्वाभिमानमाथि लात हान्ने यी चोर दलाली ठुलै नेता किन नहुन्, यिनीहरूको हामीले प्रतिकार गर्नुपर्छ। यिनीहरूले जातिवाद र हिन्दूवाद गरेर यिनीहरूले यताउता दाजुभाइलाई लडाइरहेछन्। यी ठुला भनाउँदा व्यक्तिको कुरा कुरै नसुनौँ, हामी दाजुभाइ हो। दुई चारजना व्यक्ति र दुई चारजना पागलको कुरा सुनेर हामीले यो आन्दोलन गर्न कुनै औचित्य देख्दैन। र तपाईँहरू हिन्दू दाजुभाइ दिदीबहिनी हो, तपाईँहरू नभड्किनुहोस् र किराँत दाजुभाइ अथवा अरू मङ्गोल दाजुभाइहरू तपाईँहरू पनि नभड्किनुहोस्। तपाईँ हामी दाजुभाइ हो के, तपाईँ हाम्रो जात एउटै हो कि, हामी नेपाली हो के, हामी नेपालमै जन्मेको हाम्रो देश हो, हामी एउटै आमाको छोरा हो के। हामी जहाँ जन्मे पनि हाम्रो जात फरक भए पनि हामीले जे खाए पनि जे गरे पनि होइन, यो नराम्रो नमानौँ। मेरो कुरा सुनिदिनु भयो, भन्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार।